Good morning everyone. आज चाहिँ बिहानै हिजोको पानी र बिहानै घाम लागिरहेछ आज तातो तातो है। मेरो काम त्यही हो, दिनैपिच्छे मन्दिर कुद्ने, अरू त केही छैन। बिहान उठ्यो, पानी खायो, मन्दिर कुद्यो, घर आयो है, अनि आफ्नो काम गर्न थाल्यो। जे भए पनि राम्रो हुन्छ क्या यहाँ चाहिँ। बिहान बिहान एक्सर्साइज हुन्छ, नेचरसँग मिल्ने मौका पाउँछ। यो भनेको चाहिँ बिहानको मेडिटेसन जस्तै हो कि मेरो लागि चाहिँ। हिजो पानी पर्दा कस्तो कालो भएको थियो, आज क्या सही भइरहेछ है। हामी चाहिँ गएको त्यही तल हो, आज चाहिँ जाँदैनौँ। आज भनेको सिधै मन्दिर हो हाम्रो। हिजो घर पुग्दा त पुरा पानीले लुगा सबै भिजाइसकेछ मेरो त्यहाँ, छाता नै झन्डै धुलो पारिदिएछ। आज चाहिँ अर्कै छाता लिएर आएको छु है। ओके, फाइनली अब दसैँ चाहिँ आउन आँटेको छ। दसैँ आउन कति दिन बाँकी छ भन्दाखेरि आज कति गते हो? ल त्यही बिर्सिरहेको फेरि। मेबी अब 7 दिन जति होला हौ। है, जे भए पनि दसैँ आउन आँट्यो। यत्रो टाइम पछाडि यत्रो कुर्दा कुर्दा है। Okay, can you want to enjoy this view? यहाँ राख्ने ठाउँ नै मिलेन नि त फेरि। This is my dream inside. This is not Switzerland, this is Nepal. Can you trust me? Yeah, this is Nepal. अनि यो चाहिँ तेह्रथुम डिस्ट्रिक्टमा पर्छ है।
ओके, बस आउन आँटेको छ, म बस पनि देखाइदिइहाल्छु। आउँदैछ यहाँ तल, मेबी देखिन्छ होला। आएछ। हामीतिर चाहिँ जम्मा दुईवटा बस कुद्छ है यहाँ चाहिँ है। म पनि त्यही तल रोडमा पुग्नुपर्ने हो। यहाँ चाहिँ दुईवटा बस आउँछ, एउटा बिहान जान्छ दुईवटा बस, बेलुका आउँछ दुईवटा। अनि बिहान एउटा 6 बजी जान्छ, त्यो 6 बजी जाने चाहिँ काँकरभिट्टासम्म पुग्छ तेर्सुङको यो सिरसिङदेखि। अनि अर्को बस पनि छ, त्यो चाहिँ मधुमल्लासम्म पुग्छ। यहाँ आउनको लागि त्यो चाहिँ दुईवटा उपायहरू छ, बाई बस नत्र भने बाइक। बाइक हुँदा त सजिलै छ। बाइक हुँदाखेरि फर्स्टमा चाहिँ हिले हुँदै धनकुटा हुँदै जिरी बजारसम्म आइपुग्नु पऱ्यो। त्यहाँदेखि म्याङलुङ जाने रोड छोडेर यता नर्थतिरको रोड चाहिँ आउनु पऱ्यो, जुन चाहिँ कच्ची छ पुरा। यो वर्ष चाहिँ पिच हुन्छ कि भन्ने आशा छ। प्लान चाहिँ पोहोरदेखि नै हुँदै थियो, आधी काम चाहिँ भइसकेको थियो, तर यसपालिको बर्खाको पानीले सबै बगाइदिइसकेको छ। त्यो पनि हुन्छ होला यो वर्ष त। यो वर्ष भएन भने अर्को वर्ष चाहिँ फिक्स नै हुन्छ, सम्भावना हुने भन्दा पनि हुन्छ भन्ने आशा राख्छु। अब हुने नहुने कुरा त हाम्रो हातमा भएन, हामीले राख्न सक्ने भनेको आशा मात्रै हो है। ओके, यहाँ आइपुगेको छ। यहाँको भ्यू पनि एकदमै राम्रो छ है। Let's see. Wow. अनि बाटो चाहिँ एकदमै चिप्लो छ, एकदम। ल भन्दा भन्दै लडी पो हालेँ यार, भन्न त्यस्तो गरेर त लड्नु ल भइदियो नि त। भन्दै थियो यार, बाटो एकदम चिप्लो छ त यार। ल यहाँ टाइम भइसकेको छ, म त भइसक्नु आज त बिहानभरि सुतेर आएँ, हिजो गलेर हिजो दसैँ आउन लाग्यो, त्यही भएर घर फोन गर्दाखेरि गलेछु ओभर। अनि 7 बजीसम्म सुतिरहेको होइन, यसो सुत्ने भनेर अनि 8 बजिसकेको छ। त्यो खानाले गाएको म त्यहाँ आइपुगेको छु है खोल्सामा। यो चाहिँ हाम्रो चिसो पानी बग्ने खोल्सा। भन्ने गीत राम्रो लाग्यो मलाई एकदम सुनेको थियो। के जाँदो रहेछ त्यो कटिहाल्यो नि बाटो। है खाँचोमा पुग्न लागेँ।
त्यो उता चाहिँ म बनाउँदिनँ किनभने धेरै बनाइसकेँ है।